ल ल
बाबुले राम्रो जान्छ।
ल ल बाई। कति बजीतिर आइपुग्छ?
बेलुका 6:30।
बेलुका 7:30 बजी पो?
6 बजे त सकिँदैछ।
त यताबाट जाने माइक्रोमा? राम्ररी जा है, बाई। माइक्रो आयो कि कविता त्यहाँ जाने बित्तिकै ठ्याक्कै माइक्रो आयो नि आमा।
हो
आमा छर्काइसक्नु भयो कि यतातिर त? ल छर्काउनु, आधी चाहिँ छर्काइसक्नु भयो रहेछ आमाले।
ल।
अनि मैले भिडियोको लागि मलाई कुर्नु न भनेको मैले। यो त यो भएन नि आमा, यो पल यसको छरछराउनु परेन र?
अनि यो उको त त्यस्तै हुन्छ नि त।
कलिनवाला हो यो। अनि यसको त आमाले किन्नु भएको थियो त अर्को।
किनेको त्यो बिग्रे के। ल
बल्ल आयो। उतातिर त आमाले छर्काइसक्नु भएछ।
अब यति मात्रै बाँकी छ र मानि पलाउनु के हुन्न।
भित्ता हेर्नु न कस्तो भयो त्यो दबाई सुकेर दाग बस्ने हो कि उ त्यो।
यो पानी पानी हो के, यो पानी हो त्यो केराको बोक्रा भिजाएको।
आज त
अब यहाँ यो एउटा चाहिँ बाहिर लगेर रोपिदिनु पर्यो के
जाउँ न त फुल रोपौँ बाहिर। यत्रो ठुलै ओ यता साइडको भाँच्नु न आमा।
साइजको, किन त्यो लामो यो लामो चाहिँ लाने के यो सानो
ए साइजको भनेन मैले, साइडको भनेको। कविता पनि कामले बाहिर निस्क्यो एकछिन, बेलुका आउने रे। अब आमा पनि एकछिन बाहिर जानुहुन्छ होला। नानी पनि करातेबाट बिहानै गयो, बिहानै गयो केबाट त?
कराते होइन हौ, बास्केटबलको
ए बास्केटबलको के, मलाई त थाहा भएन, मलाई घरको खासै थाहा हुँदैन। ल काट्यो क्या आमा?
काट्ने त हो,
ए काटेरै हो, उखालेर होइन?
नै त उहाँ उसको बच्चा छ।
ए मैले नुहाइ धुवाइ गरिसकेँ, हामीले खाजा पनि खाइसक्यौँ, नुहाइ धुवाइ पनि गरिसक्यौँ। बाबु नुहाइदिएँ, आफू नुहाएँ। आमा र कविता त बिहानै नुहाउनु भइसकेको छ। म त 8 बजी उठेको, 7:30 भन्नु लाग्थ्यो, 8 बजी उठेको। बाहिर जाने भनेको त कोका कोका जाने अरे आज, अनि त्यो भएर यहाँ खोइदिनु। ऊ यस्तो पो उखालिदिनु भयो आमाले भित्रबाट।
जाइफल कति छिटो पलाइसक्यो।
यो चाहिँ कुन जयफुल? ल जयफुलको बासना नबोले नि हाँसिराखन,
यो जाइफल के कति राम्रो पलाइसक्यो। यो पोका बोकेर
कति दामी फुल छ हाम्रो। अब यहाँको खोइ त त्यो अस्ति नै त्यो आमाले जङ्गलबाट ल्याउनु भएको अनि डबल कलर रोप्नु भएको थियो नि।
फुलिसक्यो अनि मैले राखिदिएको अब फुलेन अर्को वर्ष मात्रै फुल्छ।
ए जुन मैले यहाँ झिँगा थिएँ, झिँगा देखाउनु लाग्यो, कता गयो, भाग गया। वाउ, हो यसरी रोप्नु पर्ने हो क्या आमा, यो टिक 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 टुस्सा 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 गरेर है, कस्तो राम्रो देखिन्छ नि भोलि पर्सि हाम्रो
त्यसमा फाल यो केराको बोक्रा र उसले साँच्चीकै राम्रो देखिने रहेछ कि।
झिँगा।
यहाँ हेर्न, यिनीहरूलाई त यसरी हरियो हुन्थेन नि,
राम्रो देखिन्छ कि राम्रो हुन्छ, फैलिन्छ।
राम्रो हुन्छ, फैलिन्छ। यिनीहरू अब फुल्छ।
कुन कलर फुल छ आमा यो?
यो ओरेन्ज ओरेन्ज कलर
कति राम्रो भएको छ हाम्रो फुलहरू यहाँ। यो चाहिँ त्यो बाटोमा गाईहरूले खाएको जस्तो भएको छ त।
ऊ त्यहाँ फुल्नु लागेछ त,
किन यो कालो भएको कुहिएको हो?
घाम नहुनु नहुने रहेछ कि,
ए भित्र लैजाउँ न त आमा।
भित्र पनि हुँदैन, यो सनलाइटमा राख्नुपर्छ कि।
ओके ओके, सिमी त हाम्रो कति धेरै छ, कहिले खाने हो?
एउटा सेतो छ हाम्रो यो
बेच्नु जानुपर्छ क्या आमा सिमीहरू। यो फुल्यो भने त यो फुल्छ नि आमा है, पिङ्क कलरको के के केहरू होइन कि फुल्दैन?
पिङ्क कलरको यो डबलवाला।
वाउ, मेरो लुगाहरू सुकेछ
मैले यहाँ रोपिदिएको छु नि यस्तो गाँठोहरू।
यहाँ। लडेको दाग मेरो अझै यहाँ यस्तो छ दाग मेरो, यहीँ लडेकोमा। हप्तैपछि आमाको त यहाँको त राख्ने तरिकै चेन्ज हुन्छ नि हप्तैपछि।
अब म यसले यहाँ राखेर रङ रोप।
यो गाउँबाट हो आएको?
यहाँ हेर्न, यहाँ त पलाएको
यो सोनीहरूको त्यहाँबाट ल्याएको हो नि? साँच्चै हो है, छुँदैन बाबा,
नछु है। यसले त यो त पलाएन है, उयो अलिकति
पलाउला नि। उए सबै पलाइसकेछ यहाँ आमा।
यस्तो पलाएछ अलिअलि।
वाउ,
त्यो रोज हो।
यो
यो त खै म कालो कालो भइसकेछ।
कुन यो जिउँछ होला नि पछि।
अब यिनीहरू चाहिँ उसमा सारिदिनु पर्यो कि।
अब यो त यत्तिकै राख्नु भएको थियो, भुइँमा लाउने आमा। कोदालो, कोदाली भन्छ, कोदालो। ओहो आमा, यो के हो? फुल्दै हो यो
होइन, त्यो भाँचेर रोपेको फुल फुलेको हो।
उम्रेला र लिनु।
जङ्गलबाट यस्तो माटो ल्याएको कति यहाँ मैले यति ल्याएको छु नि,
ए यो त्यो माथिबाट यही हो, 70 सर्ने भन्ने।
जङ्गलबाट यो ल्याएको
आमालाई जाँगर छ 70।
यस्तो।
यस्तो
डर पनि लागेको थियो म एक्लै,
यस्तो घना जङ्गल त छैन नि हौ, यो डाँडाको होइन।
फेरि पनि मान्छेहरू कस्तो हुन्छ नि त।
यो हाम्रो कत्रो कत्रो भएछ। यो कुन सा फुल हो?
यो त यसले यो डुप्लिकेट जस्तो भन्थ्यो नि।
ए ऊ त्यहाँ छुँदाखेरिमा
अब यिनीहरू पनि गमला एउटा लिएर गमलामा हाल्नुपर्छ।
भित्र राख्नुपर्छ आमा, भित्र भित्र राखौँ न आमा।
भित्र त हुन्न हौ यिनीहरू त।
हराभरा पहिला हाम्रोमा कति धेरै थियो है भित्र।
खोर्सानीहरू मैले सारेको।
दुध चिया नखाएसम्म त के खाएन
अहिले म बनाउँछु कि कति भनेको 2 दिन के ऊ खाएको
के खाएन के खाएन जस्तो। ओ आमा गड्यौला, तर गड्यौला भयो भने मल हुन्छ नि नि।
किन कता हिँडेको
पर्खियो होइन, म यहाँ भिडियो आमाको राम्ररी आएन नि त। हाम्रो माको भिडियो बनाउनु परेन हामीलाई।
हनुमान आयो भनेर सिधामा गएको हो।
होइन मलाई यसरी
यसको केही त निक्लेको छैन त। अनि
आमाले हेर्नु न, यो चक्कुले काटिदिनु भयो जस्तो छ उयो, हेर्नु त तिखोले
काटे के हुन्छ र, यो पातै पलाउने त हो।
दुख्छ नि। भित्र लाने है आमा पछि है।
अलिक उहीँ आउने निक्लिँदो रहेछ।
गमला लिने आज चाहिन्छ अर्को गमला,
गमला सानो सानो जस्तो लिएर यिनीहरू पनि हाल्नु पर्यो।
दराजबाटै मगाउला नि त सानो सानो त है, सस्तो पाउँछ नि अलिक। म त हिँडेँ भित्र, कालो पोल्यो मलाई त, लुगा टिपेँ। अब भित्र जाने, अब चिया खाने फेरि। दुध चिया खाएको छैन, आमाले बनाइदिनुहुन्छ दुध चिया। अब आमाले यहाँ त्यो औषधि हालेको भित्तैभरि भयो, दाग हुन्छ होला अब। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ चिया पानी सबै खाएर बस्यो, दुध चिया चाहिँ खाएको छैन है अझै पनि। अनि हामी बाहिरतिर गएर पनि आइसक्यो। आमा त अझै बाहिर हुनुहुन्छ, बाहिर भन्नाले बाहिर के हाम्रो गार्डन भन्ने कि बारी भन्ने कि के बाहिरपट्टि। अनि त्यहाँबाट आइसक्यौँ, नुहाइ धुवाइ गरेर सबै। अब हाम्रो खाना गर्ने, खाना पकाउने, अनि खाना पनि हिजोको तरकारीहरू छ। अब के के गर्छु म अहिले आमा भित्र आएपछि थाहा हुन्छ। अनि आमाले चिया बनाएर दिनु हुन्छ कि भनेको, मिठो हुन्छ कि आमाको हातको चिया, त्यो भएर चाहिँ अब म आफै बनाउनु जान्छु अब चाहिँ। अनि लुगा त हिजो धोएको लुगाहरू त्यही छ। बाबु एकछिन नुहाइ धुवाइ गरेर एकछिन मोबाइल दिएछ त्यसलाई, त्यति धेरै त हामी दिँदैन मोबाइल, राति 1 घन्टा दिन्छौँ र अब दिउँसो छुट्टीको दिनमा भनेर चाहिँ दिएको। अनि यतातिर यस्तै छ, सफा गर्ने बाँकी नै छ। अब पहिला नम्बर म चिया बनाउँछु। आमा र मेरो चिया रेडी। चिया धेरै धेरै भरिभरि भयो के, बनाउनु त अलिक ठिकै बनाएको थियो, बढी भएछ। मलाई मार्के चाय तर हाले कति मोटाउँछ मोटाउन त हेरौँ। मलाई मार अलिक छिटो आएको होइन र नानी, छिटो आयो होइन तिमीहरू? ल कहाँ गएको थियो भन त यत्रो टाइम?
त्यही हामी म्याचमा थियो कि अनि त्यो जर्सी नाप्नु चाहिँ त्यो
हेरे होइन, निकै टाइम पो लाग्यो त। कति घन्टाको खेल थियो र? जाउँ होइन।
म्याच आज म्याच भएको थियो कि त्यो
पोलिस्टर गरेको आलु होला यो।
यहाँ माटो, यहाँ बाबुले यहाँ आलु बनाइदिनु पर्ने रे, आफै धोएर राखेको यस्तो हुन्छ आलु माटै माटो।
दिनु न त्यो।
होइन होइन म धुन्छु, छोडिदेऊ। यो मैले ठिक्क रेडी गरिसक्यो। कर्नफ्लावर हालेँ, आलु त्यही नुन अनि क्रन्चीको लागि त्यो ऊ पनि हालिसकेँ मैले यसमा। यस्तो यस्तो कसले चोपिरहन्छ र जहिले पनि, मैले त मुछ्दै हो एकैचोटि सँगै। यहाँ पाक्दैछ।
खुसी भएर नाच्दैछ त्यहाँ यो खाने मान्छे। यो ललिता बहिनीको भिडियो हेरेको, त्यसपछि खानुपर्ने अरे उसलाई। हामीले चाहिँ चिया खाने भनेर चिया बनाएको, चिया कालो भइसक्यो। यिनीहरूको यो पाकेर चाहिँ खाउँला भनेर।
के हो यो?
हजुरको साथी हो?
हजुरको साथी हो नि त, मेरो साथी हो नि त। कहिले पाक्ने त्यति धेरै त। मेरो चाहिँ रेडी भइसक्यो। अनि हाम्रो चिया, अहिले त हाम्रो लामो भिडियो पनि छैन, छोटो भिडियो छ आज। आज हामी आराम गरेको। मम्मी मैले कप निकालेर यहाँ रेडी गरेको थिएँ, आमाले त छुट्टै कप।
हजुर।
आयो आयो, ल बत्ती बाल्ने होइन र? बत्ती बाल न,
के आयो?
बत्ती बाल न बाबु। उता यताको पनि बाल त अर्को, जे यताको पनि बाल हो। एकछिन है, चिया पनि आयो हाम्रो। यो चाहिँ बेलुकाको खाजा।
दिदी हात
ल हाल त, भाइलाई पनि हालिदेऊ।
म यो है कालो।
ओके ल्याउ, म हालिदिन्छु। तिमी हाल नि चपस्टिकले,
चपस्टिक कति आउँछ त फेरि? यति मात्रै हुन्छ।
चम्चा लिएर आऊ, त्यसपछि चमच लिएर आऊ न।
हातै हाल्छु।
किन
यो कभर सफा गर्ने। ए
कभर सफा गर्ने, कभर सफा गर्ने। खाऊ न त खाऊ। यो तिम्रो है, यो चिया चाहिँ, यो मेरो चिया। अनि आमा भुइँमा राखिदिउँ है यस्तरी। ल टेस्ट गर न पहिला कस्तो छ हेर। मिठो छ, तर म क्रन्ची बनाउनु भनेको अलिक भएन क्या।
ए हुन्छ, यो करन्ची नै हो, अलि कलर भएन त्यही हो।
त्यो मैले त्यो उ गरेर अलिक झोल मतलब कि अलिक गिलो बनाएर डुबाउँदै हाल्यो भए त हुन्थ्यो।
हुन्छ, मिठै हुन्छ
चाख्नु त।
है।
खोइ सस थोरै के नि
ससको बोतल लिएर आउनु, यत्रो ठुलो बोतल चाहिँ ल्याऊ है।
आमा, सस लागेछ कि कपडामा होइन त त्यो
होइन, यो त कलरै रहेछ यस्तै।
गिलो भएछ, त्यति क्रन्ची भएन।
खाम चिया।
ओके,
अँ
एउटा एउटा डुबाएर त्यो उसमा हालेको भए थियो।
हाम्रो यहाँ हाम्रो ससको बोतल
बाबा
भयो,
देखाउन म देखाउनु। यो चाहिँ आमाले सस यसमा खनाएर राख्नु भएको छ क्या। मैले त्यो फ्लेभरको लागि ल्याउँछु नि भेनिलाको क्या, भेनिला एसेन्स, एसेन्स होइन एसेन्स।
सजिलो हुन्छ है।
अब हाम्रो खाजा यही भयो। अब नानी तिमी जाऊ है चिकन लिनु उ तल है। अब हाम्रो भिडियो चाहिँ आज छोटै होस्। आज हामी दिनभरि आराम गरेर बस्यौँ, भिडियो पनि त्यति खिचेन हो।
मेरो त धेरै भएछ चिया त।
चिया हाम्रो सस आफ्नै त्यहाँ राख नि त बाबु, तिमीलाई टाढो भयो भने सस खानु अर्को खाऊ। भुइँतिर खसाउँदै टिप्दै खाँदै बरु हातले खाऊ न टप्प टिप्दै। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। आज त भिडियो एकदमै छोटो छ, आज पुरा आराम गरेर बसेको, भिडियोहरू पनि बनाएन। आराम गरेँ भन्दा पनि दुईवटा साडीमा फल्स हालेँ अनि यतिकै साथीहरूको भिडियो हेर्दै निदाउँदै सोफामै निदाउँदै बसेको आज त। Bye bye.